जिन्दगी धेरै लामो छ। सानो सानो समस्या आयो भनेर हार नखाऊ। तिमी आफ्नो सपना पुरा गर्न सक्छौ। आफूमा विश्वास राख र सधैँ अघि बढ। Hello and नमस्ते everyone, once again welcome back to my new mini vlog। र आजको मेरो भ्लग चाहिँ ब्रस गर्नुदेखि स्टार्ट भएको छ। र म चाहिँ उठेर ब्रस गरेँ, मुखसुख धोएर फ्रेस भएर आएँ। अनि मुख पुस्दै यसो ऐनामा हेरेको त यति बेसी मेरो त पिम्पल्स आइरहेको रहेछ है गाइस। अहिले चाहिँ मलाई फेरि ब्लड इन्फेक्सन भइरहेको छ नि त, सो त्यसले गर्दा होला भनेर भनेँ मैले। अनि त्यहाँदेखि यस्तो हेरेको त अनु सुतिरहेको रहेछ। अनि आज त सन्डे पनि थियो, होस् होस् सुतोस् भनेर अनुलाई सुत्नु दिएँ। अनि यस्तो खिर्की खोलेर हेरेको त दिन त यस्तो दामी भइरहेको रहेछ गाइस, यति साह्रो उज्यालो भइरहेको रहेछ होइन। काम गर्नु पनि जोस लाग्ने खालको दिन भइरहेको रहेछ। अनि बाहिरबाट मलाई बोलायो, यस्तो गएको त मेरो त अनलाइनको सामान आएको रहेछ। यो चाहिँ रिनीको मैले प्रडक्ट मगाएको थिएँ र चाहिँ आइपुगेछ है। अनि अनलाइनको सामान आइसकेपछि चाहिँ फेरि अनबक्सिङ नगरुन्जेल चित्तै बुझ्दैन है, कस्तो छ के छ भनेर हेर्नु मन परिहाल्छ नि त। अनि म चाहिँ सबै काम छोडेर अनबक्सिङ गर्नु बसिहालेँ। र बक्स चाहिँ भने यति ठुलो छ र सामान चाहिँ सानो परेछ। यहाँ के छ है, यो चाहिँ हो रिनीको फाउन्डेसन है। यो चाहिँ मैले फर्स्ट टाइम मगाएको हो, सो त्यसले गर्दा म पनि हेर्नुमा एकदमै एक्साइटेड भइरहेको थिएँ। अनि यसको बट्टा पनि एकदमै स्विट रहेछ। र अब यो कलर चाहिँ अब मेरो स्किनमा म्याच हुन्छ कि हुँदैन भनेर हेर्नु मन थियो नि त मलाई चाहिँ। सो मैले चाहिँ अलिकति हातमा लगाएर चाहिँ हेरेँ है, राम्रो रहेछ, मलाई चाहिँ स्किनमा मेरो म्याच गर्ने रहेछ। सो यो बट्टाबाट चाहिँ मैले अलिक बेसी निकाली पठाएछु र चाहिँ मैले उब्रेको चाहिँ फेरि त्यो बट्टा खोलेर त्यसमै हालिदिएँ है, किनभने यत्रो बेसी पैसा परेको लोभ लाग्छ नि त है। त्यहाँदेखि चाहिँ योसँग चाहिँ मैले सानो परेको गिफ्ट पनि पाएको छु। अनि यो गिफ्टमा चाहिँ के रहेछ भन्दा चाहिँ पर्फ्युम रहेछ। अनि यस्तो खोलेर हेरेको त वाउ, अलिकति लगाएर हेरेको त दामी गनाउँदो रहेछ, यो त मिठो गनायो मलाई त होइन। त्यहाँदेखि त मैले अलिकति जिउतिर पनि लगाइदिइहालेँ। अन्त यो फाउन्डेसन चाहिँ 1050 रुपिसको हो र मैले अफरमा चाहिँ 835 रुपिसमा पाएको। सो यस्तो हेरेको त अनु पनि उठेछ। त्यहाँदेखि चाहिँ म एक मग पानी लिएँ होइन, पानी लिएर चाहिँ बाहिर गएँ। अनि बाहिर बसेर पानी पिउनु पऱ्यो भनेर चाहिँ यस्तो दामी नजारा भइरहेको थियो नि त। अनि हेर्दै पानी पिउनु पऱ्यो भनेर चाहिँ बाहिर बसेर पानी पिउनु थालेँ। अनि पानी पिउँदा पिउँदा मलाई चाहिँ झसङ्गै याद आयो, अरे हिजो त मैले अनुको स्कुलको लुगा पो धोएको थिएँ त, सुकाउनु छ भनेर होइन। त्यहाँदेखि चाहिँ गएर मैले लुगा पनि सुकाइदिइहालेँ, घाम लागेको छ भनेर। सो ट्यारेसदेखि पनि एकदमै दामी देखिरहेको थियो, यो पारी पारीको बादलहरू कस्तो दामी देखिरहेको थियो। सो हजुरहरूलाई पनि मैले एकछिन देखाइराखेँ। त्यहाँदेखि चाहिँ आएँ म किचनमा। आज चाहिँ ब्रेकफास्टमा चाहिँ ओट्स खानु पऱ्यो भनेर चाहिँ बनाउनु थालेँ। अनुलाई पनि सोधेको ओट्स खाने भनेको, खाने अरे होइन। त्यहाँदेखि चाहिँ आमा छोरीको लागि ब्रेकफास्ट बनाएँ। अनि ड्राई फ्रुट्सहरू काटेर यसको माथिबाट हालिदिएँ अनि एकछिन सेलाउनुको लागि राखिदिएँ। त्यहाँदेखि अनुले चाहिँ मलाई यहाँनिर काम सघाउँदै थियो है, ममा बिमार हुनुहुन्छ नि त, म काम सघाउनु पर्छ नि भन्दा उसले सघाउनु थाल्यो होइन, ल ल गर भन्ने होइन। त्यहाँदेखि अनुले भाँडा पनि धोइसक्यो। त्यहाँदेखि आमा छोरी बाहिर बसेर दुईजना खाजा खान थाल्यो। त्यहाँदेखि खाजासाजा खाएर चाहिँ मेरो खाना बनाउनु पर्ने थियो। आज चाहिँ मैले घर सफा गरेको यताउता के के कामहरू चाहिँ मैले भिडियो बनाइनँ, किनभने हजुरहरूलाई जहिले एउटै खालको भिडियो हेर्दा अल्छी लाग्छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ म सब्जी चाहिँ करेला र आलु भुट्दैछु। त्यहाँदेखि चाहिँ दाल बनाउँछु, माम बनाउँछु। त्यहाँदेखि चाहिँ खानापिना बनाउँदै म किचनको अरू कामहरू पनि सक्न थालिहालेँ फटाफटी होइन। त्यहाँदेखि चाहिँ आज वेदर राम्रो भइरहेको थियो र चाहिँ मलाई भिडियो बनाउनु जोस चल्यो। त्यहाँदेखि चाहिँ आएर म मेकअप गर्नु बसेँ है, आज चाहिँ रिल्सहरू बनाउनु पऱ्यो भनेर। सो रेडी हुन थालेँ। त्यहाँदेखि चाहिँ यो मेरो स्किन केयरहरू चाहिँ सबै फक्सटेलको हो, म चाहिँ फक्सटेलकै युज गर्छु। अहिले चाहिँ भने पुरा बेसी पिम्पल्सहरू आइरहेछ मेरो फेसमा। र आज चाहिँ यो फेरि नयाँ फाउन्डेसन लगाउनु लागि चाहिँ एकदमै एक्साइटेड भइरहेको थिएँ है। फेसमा चाहिँ अब म्याच गर्छ गर्दैन, कस्तो देख्छ भनेर हेर्नु मन थियो नि त। सो लगाएर हेरेको एकदमै राम्रो देख्यो, मेरो स्किनसँग पनि म्याच भयो, मन पऱ्यो मलाई चाहिँ। सो अहिले चाहिँ भने मैले मेकअप पनि गरिसकेँ, फाइनल लुक हजुरहरूले हेर्नु सक्नुहुन्छ। र यति गरेर चाहिँ म चाहिँ रिल्सहरू बनाएँ, त्यहाँदेखि चाहिँ आएर रेस्ट गरेँ। त्यहाँदेखि सुतेर उठेर उठ्दाखेरि त बेबो पनि ठिक्कै आइपुगिरहेको रहेछ। अन्त यिनीहरूले मलाई उठायो होइन, उठेँ। अन्त बेबोले चाहिँ ममा हेर्नु न मैले के के सामानहरू ल्याएको छु तपाईँहरूको लागि, हेर्नु न भन्नु थाल्यो। अनि ऊ चाहिँ एकदमै खुसी भइरहेको थियो, उसले आफ्नो पैसाले ल्याइदिएको नि त हामीलाई होइन। उसले एक दुईवटा प्रमोसनहरू गरेको थियो, त्यो पैसाले चाहिँ हाम्रो लागि के के ल्याइदिएको रहेछ। उसले हेयर कलर गरेको थियो, मलाई देखाउँदै थियो, अनि राम्रो भएको रहेछ। सो बेबोले चाहिँ सामान बोकेर आयो, अनि अनु उठ तिमी अनबक्सिङ गर भनेर अनुलाई उठाउँदै थियो। र अहिले चाहिँ भने अनुले अनबक्सिङ गर्नु थालिसकेको छ र बेबोले चाहिँ यस्तो सामानहरू ल्याएछ। यो चाहिँ उसको मेकअपको सामान राख्नुको लागि ल्याएको अरे।
त्यहाँदेखि चाहिँ अरू पनि धेरैवटा कुराहरू लिएर आएछ, घरमा चाहिने कुराहरू ल्याएछ। एलीले मलाई ताला किनेर पठाइदिएछ, thank you एली है। त्यहाँदेखि चाहिँ बिस्किटहरू ल्याएछ। अन्त यो चाहिँ मेरो कन्सिलर, यो चाहिँ स्विस ब्युटीको, मैले अस्ति गान्तोकमा अर्डर गरेको थिएँ र चाहिँ बेबुले ल्याइदिएछ होइन। त्यहाँदेखि यो चाहिँ मलाई एकदमै मिठो लाग्छ, मेरो लागि ल्याइदिएको अरे। अन्त अनुले चाहिँ अस्तिदेखि बोबाटी बोबाटी भन्दै थियो नि त होइन, अन्त बोबाटी पनि ल्याइदिएछ, अनु एकदमै खुसी भयो। र अरू धेरै खानेकुराहरू ल्याइदिएछ अनुको लागि, मेरो लागि नुहाउने जुट पनि ल्याएछ होइन। त्यहाँदेखि चाहिँ मेरो लागि स्पेसल कुराहरू यो प्लास्टिकमा चाहिँ छ। सो यहाँनिर चाहिँ भने बेबुले अनुको लागि लुगा पनि ल्याइदिएछ है। दिदीले आफूले पैसा कमाएर बहिनीको लागि होइन लुगा ल्याइदिएछ। त्यही पनि फेरि कस्तो दामी होइन, साइज पनि एकदम फिटिङ ल्याइदिएछ होइन। अन्त बेबुले चाहिँ अरे म चाहिँ सेकेन्ड आमा होइन क्या हो भन्दै थियो होइन। अहिले त अनु बढेकोले गर्दाखेरि मलाई लुगाहरू किन्दाखेरि ला हुन्छ कि हुँदैन भन्ने हुन्छ, तर दिदीले चाहिँ ठिक्कै साइजको ल्याइदिएछ। अनि अनु चाहिँ एकदमै खुसी भयो है। त्यहाँदेखि दिदीलाई पप्पी खाँदै thank you भन्दै थियो उसले चाहिँ होइन, जिपले दल्दै थियो पुरा बेसी। र अहिले चाहिँ भने अनु यहाँ बसेर बोबाटी इन्जोय गर्दैछ, उसलाई चाहिँ यो पुरा खानु मन थियो अरे होइन। अन्त बेबुले चाहिँ टिस्यु पेपरहरू मिलाएर राख्दैछ। अनि केएफसी पनि ल्याइदिएको रहेछ। र अहिले चाहिँ भने बेबो र अनु बसेर केएफसी इन्जोय गर्दैछ। अनि मेरो लागि चाहिँ स्पेसल के ल्याइदिएको रहेछ भन्दाखेरि चाहिँ हेर्न सक्नुहुनेछ छुर्पी है। छुर्पीको चाहिँ म किरा हो नि त, सो त्यसले गर्दा मलाई ल्याइदिएको अरे। र यहाँ चाहिँ मिठाईहरू छ, यो मिठाई चाहिँ एलीले पठाइदिएको रहेछ, अस्ति दिल्लीबाट ल्याइदिएको अरे। र अहिले चाहिँ स्यान्दा पनि आइपुग्नु भयो, स्यान्दाले पनि केएफसी इन्जोय गर्नुहुँदैछ। र अहिले चाहिँ भने बेलुका भइसकेको छ, आमा छोरीको एकछिन हल्ला खल्ला भयो है गाइस। आजको लागि चाहिँ यति नै। Thank you so much for watching. फेरि आउनेछु नयाँ भिडियोमा। बाई।